आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो संवैधानिक निकाय हो। यसको मुख्य जिम्मेवारी भनेको भ्रष्टाचार नियन्त्रण गर्ने हो। नेपालको आर्थिक विकास र सामाजिक रूपान्तरणको मुख्य बाधक नै भ्रष्टाचार हुन पुगेको छ। भ्रष्टाचारकै कारण नेपालका हरेक विकास निर्माणका काम प्रभावित भएका छन्। भ्रष्टाचारले देश भित्रभित्रै टाट पल्टने अवस्थामा पुग्दा पनि यहाँका राजनैतिक नेतृत्व र सरकारसँग भ्रष्टाचार विरुद्ध लड्ने इच्छा शक्ति नदेखिनु विडम्बना बनेको छ। सधैँ सानातिना व्यक्तिलाई मात्र अनुसन्धानको दायरामा ल्याउने तर पहुँचवाला सामु झुकेको आरोप लाग्ने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पछिल्लो समय केही सक्रिय भएको पाइएको छ। अख्तियारको क्षेत्राधिकार संविधानले स्पष्ट रूपमा तोकेको छ, तर पनि यसको क्षेत्राधिकार सन्दर्भमा बेला बेलामा प्रश्न भने उब्जने गरेको छ।
कानुन राज्यको महत्त्वपूर्ण कडी हो। जुन देशमा कानुनको सही पालना भएको छैन त्यो देश समृद्ध पनि छैन। तर जुन देशमा कानुनको सही पालना भएको छ त्यो देश समृद्धि उन्मुख पनि छ। संसारका उत्कृष्ट धनी र G8 मा पर्ने देशहरूले कानुनको पूर्ण परिपालना गरेका छन् र आज उनीहरू विश्वकै सफल देशमा दर्ज भएका छन् र विश्व नै उनीहरूकै वरिपरि घुमिरहेको छ। कानुन र न्याय कसैको पोल्टाबाट निकाल्ने वा कसैले पालना गरे हुने र कसैले नगरे पनि हुने भन्ने ठानिन्छ भने ती देश आन्तरिक द्वन्द्वमा नराम्रोसँग फसेको हाम्रै दृष्टान्त छ। हाम्रो जस्तो अर्धविकसित तथा विकासोन्मुख देशको सबैभन्दा ठुलो अभिशाप नै यही नै हो। यहाँ शक्तिको दबदबा छ। जसले शक्तिको चलखेल गर्न सक्छ उसले जे गरे पनि हुन्छ। नेपालको कानुन सानातिनाले नै जानुन् यस्तै छ यहाँ।
र अब यो चाहिँ अदालत समेत यसको चाहिँ अदालत समेतले यसको निर्णय दिइसकेका हुनाले तपाईँ हामीले बाहिर बसेर के प्रतिशोध साध्यो के गर्यो भनेर यसरी विषयलाई राजनीतिकरण गरेर आफू चोखिने खालको व्यवहार र आफ्ना मान्छे र आफ्नो स्वार्थका लागि काम गरिदिएका मान्छे, सहयोग गरेका मान्छेलाई ढाकछोप गर्ने, बचाउने यो सिद्धान्तमा चलेको जस्तो मलाई लाग्दैन। यो इमोसनल एउटा संवेगात्मक तरिकाले कसैलाई अगाडि बढेर कसैलाई समर्थन र कसैलाई विरोध गरेको जस्तो यो चारित्रिक स्खलन हो जस्तो मलाई लाग्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिनको लागि सहयोग गर्न आह्वान गर्दा समेत यहाँ शक्तिको आडमा असहयोग गरेका धेरै उदाहरण छन्। प्रख्यात लाउडा प्रकरण होस् वा अन्य आयोजना नै किन नहुन्, पदमा आसीन अधिकारी हुन् वा सार्वजनिक व्यक्ति नै, धेरैले शक्तिको आडमा अख्तियार दुरुपयोग जस्तो संस्थालाई छानबिनमै असहयोग गर्दै आएका छन्। पछिल्लो समय साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितलाई पक्राउ गरी अनुसन्धान थालेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग विवादमा तानिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग राज्यको एउटा अर्धन्यायिक निकाय भएकोले सार्वजनिक पद धारण गरेका व्यक्ति तथा संस्थामाथि आशंका लागेमा छानबिन र सोधपुछ गर्ने उसको अधिकार हो। दीक्षित प्रकरण पनि त्यस्तै हो। केही आशंकामा उनलाई सोधपुछका लागि बोलाइएको हो र अख्तियार यही भनिरहेको छ। तर दीक्षित पक्राउपछि उनलाई अपराधी नै करार गरिएको झैँ कोलाहल मचाइँदैछ। अख्तियार भन्छ यो सामान्य प्रक्रिया हो।
कनकमणि दीक्षित उहाँ चाहिँ साझा यातायात जुन चाहिँ पब्लिक ट्रान्सपोर्टेसन सहकारी कम्पनी हो एउटा, त्यो चाहिँ नेपाल सरकारको मोर देन 95% अब अहिलेको अवस्थामा, किनभने महानगरपालिकाले सेयर किन्यो, पहिला चाहिँ 71-72% थियो, अब सबै अलमोस्ट जस्तो थोरै मात्रै अरूको छ, बाँकी सबै नेपाल सरकारको एउटा अङ्ग रहेको संस्था हो, सेयर भएको, र यो एउटा पूर्ण रूपेण सरकारी संस्था हो। र यो विषयमा 5-6 महिना अगाडिदेखि नै उहाँको सन्दर्भमा व्यापक इलिसिट प्रोपर्टिजहरू कमाउनु भयो, उहाँहरूको चाहिँ अहिलेको लाइफस्टाइल त्यो अमिल्दो छ, अनुसन्धान गरिदिनु पर्यो भनेर आयोग समक्ष केही आधार प्रमाण राखेर उजुरी पर्यो।
आधार प्रमाण राखेर उजुरी परेपछि आयोगले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्छ। आयोगको नजरमा जति पनि नागरिकहरू हुनुहुन्छ, चाहे जुनसुकै पोजिसन होल्डर हुनुहोस्, ती सबै समान हो। त्यही कारणले आयोगले के गर्यो त अनुसन्धान तहकिकात अगाडि बढायो र उहाँले फारम, सम्पत्ति विवरण फारम लिएर जानुभयो, फारम पनि बुझाउनु भयो, सबै कुराहरू गर्नुभयो। तर जब अनुसन्धानको रियल कुराहरू सुरु भयो, आयोगले केही कुरा गरेपछि उहाँलाई के गर्यो भने हामी धेरैचोटि निम्तो गऱ्यौँ। अनुसन्धान अधिकृतले ल सर आइदिनुहोस्, कहाँ कहाँ समस्या छ, केही डिफ्रेन्सेसहरू देखिएको छ, क्लियर गरिदिनुहोस् भन्दाखेरि उहाँले के गर्नुभयो भने निवेदन दिएर म आयोगको ज्युरिडिक्सनभित्र पर्दैन, म आउँदैन भन्ने खालको कुराहरू लेखेर दिनुभयो। भनेपछि उहाँले यस्तो वातावरण क्रिएट गर्नुभयो कि उहाँले आफैले आफैलाई मलाई आयोगले हिरासतमा लियोस् भन्ने खालको एउटा वातावरण, निर्विकल्प वातावरण सिर्जना गर्नुभयो। र आयोगको अनुसन्धान अधिकृतले एउटा सम्मानित संसदले बनाएको कानुनले के भन्छ भने यो प्रकारको प्रक्रियाहरू पुरा गर्नुहोस् र ती प्रक्रिया पुरा गरेपछि के छ त, अब त्यो भएन भने के गर्नु त, त्यसलाई हिरासतमा राखेर कारवाही गर्ने। अनि आयोगले के गर्यो भने त ललितपुर प्रहरी परिसरलाई स्थानीयलाई के भन्यो भने हाम्रो ऐनले के भन्छ भने अब उहाँले बोलाउँदा पनि आउनु भएन, चिठी काट्दा पनि आउनु भएन, अब चाहिँ प्रहरीलाई के भन्यो भने उपस्थित गराइदिए। अनि हामीले प्रहरी मार्फत उहाँलाई उपस्थित गरायौँ र अनुसन्धान कारवाही अगाडि बढायौँ र त्यो कुरा पूर्ण रूपमा कानुन सम्मत भएको भन्ने कुराहरू सम्मानित विशेष अदालतले पनि इन्डोर्स गरिदियो। 10 दिन उहाँलाई जुडिसियल कस्टडीमा राखेर अनुसन्धान तहकिकात अगाडि बढाउनु भन्ने कुराहरू पनि आयो। भनेपछि यी सबैका जवाब त्यहाँनिर आयो र उहाँलाई हामीले पूर्ण रूपेण मानव अधिकारको सम्मान गरेका छौँ, उहाँलाई चाहनुपर्ने अरू पनि कुराहरूलाई गरेका छौँ। र आयोगमा अहिले जति पनि अधिकारका कुराहरू संविधानले दिएको छ, कानुनले दिएको छ, अन्तर्राष्ट्रिय मापदण्ड सबै पुरा गरेर उहाँ बिरामी हुनुभयो, उहाँलाई उच्च कोटीको मेडिकल ट्रिटमेन्ट लिइराख्नु भएको छ, आइसियुमा बसिराख्नु भएको छ, सबै कुराहरू उहाँले चाहनुभएको वकिलसँग भेट्नु पनि भएको छ। बजारमा जति हल्ला गरे पनि हामीसँग लग बुक छ, उहाँले कुन कानुन परामर्श लिन खोज्नु भएको थियो, उहाँको वकिलसँग उहाँले भेट्नु भएको छ, 45-45 मिनट कुरा गर्नुभएको छ। यी सबै प्रक्रियाहरू पुरा गरिरहेको अवस्थाहरू छ। त्यही भएर यसलाई जति प्रकारका उहाँको बारेमा र्युमरहरू क्रिएट भएको छ राष्ट्रिय रूपमा वा अन्तर्राष्ट्रिय रूपमा, कसैले उचालेर कसैले पछारेर वा विभिन्न किसिमको कुराहरू आइरहेको छ, यी सबै कुराहरूलाई हावाको रूपमा लिनुपर्छ र सम्मानित विशेष अदालतले दिएको म्यान्डेट अनुसार आयोग उहाँलाई जुडिसियल 10 दिनको जुन कस्टडी छ त्यो अन्तर्गत नै आफ्नो अनुसन्धान तहकिकात कानुन सम्मत तरिकाले अगाडि बढाउँछ।
वरिष्ठ पत्रकार दीक्षित साझा यातायातको कार्यकारी पदमा आसीन भएका कारण उनले राज्यलाई आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय सतर्कता केन्द्रले बारम्बार सम्पत्ति विवरण माग गर्दा पनि दीक्षितले विवरण नबुझाएपछि सतर्कता केन्द्रले दीक्षितलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मा दिएको थियो। सम्पत्ति विवरण तथा अख्तियारलाई लागेका केही अन्य विषयमा सोधपुछ गर्न बारम्बार ताकेता गर्दा पनि वरिष्ठ पत्रकार दीक्षितले विभिन्न बहानाबाजी गरेर अख्तियारलाई सहयोग नगरेको अख्तियारले केही दिन अघि एउटा 5 पृष्ठ लामो विज्ञप्ति मार्फत जानकारी गराइसकेको छ। अख्तियारले जारी गरेको यो विज्ञप्तिमा उल्लेख भएका विषय यदि साँचो हो भने हामी जो कोहीले कानुनी राज्य मान्छौँ भन्छौँ भने राज्यलाई सहयोग गर्नु दायित्व पनि हो। यदि राज्यलाई लाग्यो कि कोही कुनै मुद्दामा कसुरवार छ र उसलाई थप अनुसन्धान गर्नुपर्छ भन्ने ठान्यो भने त्यस्तो अवस्थामा मुद्दाको अनुसन्धान गर्न राज्यलाई सहयोग गर्न सबै नागरिक तयार रहनुपर्छ। यदि कसैमाथि अन्याय भएको छ भने अन्यायमा पर्नेले क्षतिपूर्ति पाउने व्यवस्था राज्यले गर्नुपर्छ। कोही व्यक्ति पक्राउ परेमा कानुनसम्मत दोष देखाएर पक्राउ पुर्जी जारी भएको छ भने त्यो पुर्जीको सम्मान सबैले गर्न सक्नुपर्छ।
र कुलो कुरो र कुरो भन्छ, जता बङ्ग्यायो त्यतै जान्छ। तर जेन्युन रूपमा हेर्ने हो भने हाम्रो संविधान कानुन हेरिदिनु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पब्लिक पोजिसन होल्डरहरूको बारेमा उजुरी पर्यो, अकुत सम्पत्तिहरूको बारेमा केही इन्फर्मेसन आयो भने अनुसन्धान गर्ने हो। नेपाल सानो देश हो, सबैको सबै ठाउँमा काहीँ न काहीँ भेटवार्ता भएको हुन्छ। त्यसलाई लिएर आफूमाथि छानबिन हुन लाग्यो भने अकुत मलाई रिसिभी साध्यो, यो साध्यो, त्यो साध्यो भन्ने त्यो कुराहरू सरासर गलत प्रोपगन्डा हो। र जो मान्छे अनुसन्धानको दायरामा आउनु भएको छ उहाँहरूद्वारा चलाइएको सङ्गठित एउटा भयावह र्युमर हो। तर जनता के कुरामा प्रतिबद्ध छ, जनता के कुरामा कन्भिन्स छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गर्छ त्यो संविधान र कानुनको दायराभित्र रहेर गर्छ भन्ने कुरामा जनता पनि सचेत छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई संविधानले तोकेको, कानुनले तोकेको काम, कर्तव्य र अधिकारप्रति अत्यन्त संवेदनशील, सचेत र सजग भएर काम कारबाही अगाडि बढाउँछ। यहाँ कुनै पनि प्रकारको बायस हुँदैन, यहाँ कुनै पनि प्रकारको कसैको इन्फ्लुएन्स हुँदैन र एउटा रुल अफ लको जुन एउटा कन्सेप्ट छ त्यो कन्सेप्ट एउटा अवधारणा अङ्गीकार गरेर अगाडि बढेको संस्था हो। त्यही भएर यस्ता प्रकारका निराधार हल्लाहरू बेला बेलामा चल्ने गर्छ, चलिरहन्छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू निर्भीक, निडर भएर आयोग चाहिँ आफ्नो मिसनमा अगाडि बढिरहन्छ।
राज्यको लागि सबै नागरिक समान हुन्, चाहे ती शक्तिमा हुन् वा शक्ति बाहिर, सबैलाई राज्यले एउटै आँखाले हेर्नुपर्छ। कानुनी राज्यमा कानुनको पालनाको लागि नागरिकले पनि राज्यलाई हरेक मुद्दामा सहयोग गर्नुपर्छ। कसैलाई भ्रष्टाचारी भने त्यसलाई साबित गर्नु त्यति सजिलो छैन। अख्तियारले कसैलाई छानबिनमा बोलाउँदैमा उसलाई दोषी करार गरिहाल्छ भन्ठान्नु पनि गलत हो। अख्तियारले पनि दुश्मनी साध्ने र दीक्षितले पनि राज्यलाई नमान्ने भन्ने कदापि हुँदैन। अख्तियारमाथि अहिले जुन प्रश्न तेर्सिएको छ त्यसको निराकरण गर्न जरुरी छ।
पक्कै पनि दर्शकवृन्द, हाम्रा संवैधानिक निकायहरू आवश्यक भएर नै स्थापना भएका हुन्। अझ भ्रष्टाचारको क्षेत्रमा काम गर्ने संवैधानिक संस्थाप्रति यति बेला सबैको ध्यान केन्द्रित भएको अवस्था छ। नेपालमा भ्रष्टाचार मौलाएको तर यसको नियन्त्रणमा जिम्मेवारी पाएका निकायहरू उदासीन रहेको आरोप लाग्ने गरेको छ। यही आरोपलाई चिर्न र आफूले पाएको जिम्मेवारी पुरा गर्नु हरेक निकायको कर्तव्य हो। हाम्रा मात्र राम्रा भन्ने प्रथाले प्रश्रय पायो भने मुलुकले लिने गति पनि कल्पनाभन्दा बाहिर हुन सक्छ। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितलाई पक्राउ गरी अनुसन्धान गरिरहेको विषय पनि बहसमा आएको छ। एउटा संवैधानिक निकायले कोही नागरिकमाथि अनुसन्धान गर्न चाहँदा अनुसन्धानमा सहयोग गर्नु उसको पनि कर्तव्य हो। तर सम्मानित विशेष अदालतले समेत अनुसन्धान गर्न स्वीकृति दिएको विषयमा मानव अधिकारवादीको पगरीमा सीमित व्यक्तिको पक्ष र विपक्षमा वकालत भएको पाइएको छ। आफूलाई मानव अधिकारवादी भन्नेहरू जनताको पक्षमा वकालत र उनीहरूको दैनिकी सहजताको लागि खबरदारी गर्न भने चुकेको देखिन्छ। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। आजको कार्यक्रममा हामी नेपाललाई असफल राज्य बन्न धकेलिरहेको भ्रष्टाचार र भ्रष्टाचार नियन्त्रणमा देखा परेका विभिन्न चुनौतीका विषयमा केन्द्रित छौँ। नेपालमा नीतिगत भ्रष्टाचार झनै मौलाउँदो अवस्थामा छ। यसको नियन्त्रणको लागि राजनैतिक इच्छा शक्ति प्रमुख कारण हुनुपर्दछ। देश र जनताको सेवाको लागि काम गर्छु भन्ने र काममा चाहिँ उदासीनता देखाउने प्रवृत्तिले सेवा प्रदायकलाई भ्रष्ट आचरणमा गिजोलिरहेको छ। हामी सुशासनको कुरा गर्छौँ, अझ मानव अधिकारको क्षेत्रमा काम गर्नेहरूले त सुशासन र मानव अधिकारको रक्षाको लागि सधैँ खबरदारी गर्नुपर्ने हो। तर नेपालमा मानव अधिकारवादी भन्नेहरू जनताको पक्षमा भन्दा पनि आफ्नो स्वार्थ अनुकूल चलेको पाइन्छ, जसको कारण उनीहरूमाथि पनि प्रश्न चिन्ह खडा भएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा भएका परिवर्तनमा नागरिक अगुवाहरूको ठूलो भूमिका रहँदै आएको छ। विश्वमा भएका ठूला ठूला परिवर्तन र अधिकार स्थापनाका लागि सामाजिक अभियन्ताहरूको ठूलो then छ।
तर पछिल्लो समय नागरिक समाजले सकारात्मक भूमिका निर्वाह नगर्दा समाजमा दण्डहीनता मौलाएको आरोप समेत लाग्ने गरेको छ। मानव समाजको सभ्यताको विकाससँगै समाजमा जान्ने बुझ्ने प्रभुत्व वर्गले समाजको नेतृत्व गर्ने र कमजोरहरूको हक अधिकारका लागि आवाज बुलन्द पार्ने परम्परा छ। समाजमा हुने राम्रा नराम्रा कामको मूल्याङ्कन गर्ने र सरकार वा सम्बन्धित निकायलाई घचघच्याउने दायित्व नागरिक समाजको हो। नेपालको सन्दर्भमा पनि जनचेतना जगाउने, अधिकार स्थापित गराउने र समानताको लडाईँका लागि नागरिक समाजको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। तर पछिल्लो समय नागरिक समाज विकृत बन्दै गएको छ। नागरिक समाज पक्ष विपक्ष बन्दिँदा सर्वसाधारण अन्यलमा पर्ने गरेका छन्। नागरिक अगुवाहरू अहिले अधिकार केन्द्रित भन्दा राजनीतिक दल र स्वार्थ विशेष केन्द्रित हुँदा जनताका अधिकार ओझेलमा पर्दै गएको छ भने विकृतिले प्रश्रय पाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैमा एउटा संवैधानिक निकाय हो। त्यसलाई भ्रष्टाचार विरुद्ध कारवाही गर्ने, जनचेतना जगाउने उसको चाहिँ न्यूनतम उसको कार्य विवरण हो। त्यो अन्तर्गतमा रहेर उसले शङ्काको घेरामा आएका मान्छेहरूलाई छानबिन गर्न सक्छ। त्यो छानबिन गर्न सक्ने भन्ने होइन। र विगतमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही हाई प्रोफाइलका मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउँदाखेरि विवादमा तानिने गरेको छ। र त्यो संस्थालाई हुर्मत लिने कामहरू भएका छन्। त्यसका विरुद्ध सङ्गठित रूपमा गोलबन्द हुने मान्छेहरू पनि देखाएका छन्। गोलबन्द हुने पनि एकदमै राम्रा भनेर चिनिएका मान्छे पनि उनीहरूलाई पनि त्यो स्वार्थी समूहले फसाउने र त्यस्ता मान्छेहरूलाई जबरजस्ती बोलाउने, मञ्चमा लिएर जाने र वक्तव्य निकाल्ने कामहरू पनि भएको छ। र पछिल्लो पटक पनि त्यस्तै किसिमको पुनरावृत्ति भएको मैले देखिरहेको छु। त्यसकारण कारवाही
सत्य तथ्यमा अडिग रही दण्ड सजाय वा प्रोत्साहन दिनुभन्दा हाम्रो मात्रै राम्रा भन्ने र मान्ने प्रवृत्तिले आफ्नो स्वार्थ मिल्नेहरूको अनुकूलमा मात्रै हाम्रो देशको नागरिक समाज बोलेको देखिन्छ। कोही अधिकारका लागि लड्दा लड्दै ज्यान गुमाउन पुगे, तर उनीहरूलाई अधिकार मिलेन। सत्य तथ्यमा अडिग रही दण्ड सजाय वा प्रोत्साहन दिनुभन्दा हाम्रा मात्रै राम्रा भन्ने र मान्ने प्रवृत्तिले आफ्नो स्वार्थ मिल्नेहरूको अनुकूलमा मात्रै हाम्रो देशको नागरिक समाज बोलेको देखिन्छ। कोही अधिकारका लागि लडाईँ लड्दा लड्दै ज्यान गुमाउन पुगे, तर उनीहरूलाई अधिकार मिलेन। सर्वोच्च अदालतले अपराधी दर्ज गर्दा समेत समाजमा निर्बाध रूपमा हिँडुल गरिरहेका छन्। यहाँ कानुन भन्दा पनि आफूलाई माथि छु भन्ने र कानुनलाई नै हातमा लिन खोज्ने प्रवृत्तिले कानुन अनुसार चल्नेहरूका लागि निराशा बनाउँदैछ। एक नागरिकले राज्यबाट पाउनुपर्ने आधारभूत सुविधा समेत पाएका छैन। झन्डै 11 लाख बालबालिका आर्थिक अभावमा विद्यालय जानबाट वञ्चित छन्। स्वदेशमै रोजगारीका अवसर नहुँदा ठूलो संख्यामा युवाहरू खाडी मुलुकको चर्को घाममा सस्तो मूल्यमा पसिना बगाउन बाध्य छन्। हरेक वर्ष खेतीयोग्य जमिन बाँझो बन्दैछ, बगरमा परिणत हुँदैछ। सरकार र राजनीतिक दलका नेताहरू जिम्मेवार बन्न सकिरहेका छैनन्। यस्ता यावत जनजीविकाको सवालमा नागरिक समाज बोलेको पाइँदैन। ऊ त बोल्छ केवल आफू अनुकूल। सायद त्यसैले होला हाम्रो नागरिक समाज बिस्तारै विश्वास गुमाउँदैछ भन्दा फरक नपर्ला। हाम्रो देशका नागरिक अगुवाहरू कुनै एउटा व्यक्तिको नियुक्ति र पदको खारेजी अनि अपराधीलाई उन्मुक्ति दिलाउन केवल तल्लीन देखिन्छन्। सबैले यस्तै काम मात्र गर्छन् भन्ने हाम्रो ध्येय होइन, तर पर्दाभित्रै देखिँदैछ यस्तै। विद्यमान यी यस्ता समस्या कम गर्न नागरिक अगुवाहरू चुप लाग्नु र अरू जिम्मेवार निकायले अपराध भए नभएको बारे छानबिन गर्दा एउटा व्यक्ति विशेषको बचाउ गर्नुले अधिकारका लागि लड्दा लड्दै ज्यान गुमाएका नन्दप्रसाद अधिकारीको शिक्षण अस्पतालमा अलपत्र परेको शवले गिज्याइरहेको छ। साँचो अर्थमा भन्नुपर्दा नागरिक समाजले त दिनभर घाम पानी नभन्दै ग्यास र पेट्रोलको लाइन बाध्य छन्, तर खै बोल्दैन हाम्रो नागरिक समाज। न नाकाबन्दीमा बोल्यो न त विनाशकारी भूकम्प बनाए। भूकम्प पीडितहरू खुल्ला आकाशमा बाँच्न बाध्य छन् अनि दुई चाक खान समेत पाएका छैनन्। उनीहरूले ओत लाग्ने छानो नपाएको पनि वर्ष दिन नै बित्यो, तर बोलेन हाम्रो नागरिक समाज। न त सरकारलाई दबाब दिन सिंहदरबार नै पुग्यो। बरु हाम्रा नागरिक समाज नागरिकको पीडा र दण्डहीनता र कालोबजारीमा समेत रमिते बनेर बस्यो। तर सीमित व्यक्तिको निहित स्वार्थका लागि किन आत्तिँदैछ नागरिक समाज? जन जनको प्रश्न नागरिक समाजमाथि यही नै छ।
दर्शकवृन्द, नेपालमा भ्रष्टाचारको स्वरूप र प्रकृति भिन्न र जटिल बन्दै गएको छ, जुन चिन्ताको विषय हो। भ्रष्टाचार नियन्त्रणमा सरकार गम्भीर बन्नुपर्छ, यसमा कसैको दुई मत छैन। सार्वजनिक पदमा बसेको व्यक्ति आफै पनि इमान्दार बन्नुपर्छ। भ्रष्टाचार नियन्त्रण भए मात्र नागरिकले सुशासनको प्रत्याभूति गर्न पाउनेछन्। राजनैतिक अस्थिरता र सङ्क्रमण भनेर भ्रष्टाचारीलाई उन्मुक्ति दिन मिल्दैन। कानुनमा कमजोरी भए सुधार गर्नुपर्छ। सरोकारवाला निकायबीच समन्वय र सहकार्य पनि जरुरी छ र नागरिक पनि सचेत बन्नुपर्छ। विधिको शासनमा कानुनले कसैलाई काखा र कसैलाई पाखा गर्ने सिद्धान्त नै राख्दैन, तर हामी कानुनको रक्षक भन्ने नै कानुनलाई आफू अनुकूल व्याख्या गर्न खोज्छौँ। हामी पनि यति भन्छौँ, संविधानले निर्देशित गरेका क्षेत्रमा अनावश्यक टीका टिप्पणी नगरौँ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353मा वा news.national@mountaintv.com.npमा इमेल गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।